नमस्कार, साथै प्रदेशका ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सुषमा श्रेष्ठ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। मर्मत र संरक्षणको अभावमा सोलुखुम्बुमा रहेको दलित छात्रावास जीर्ण बन्दै भत्कने खतरा बढेपछि विद्यार्थी जोखिममा। भ्यू टावर निर्माण भएसँगै दाङको छिल्लीकोटमा आन्तरिक पर्यटकको चहल पहल बढ्यो। सुविधा सम्पन्न सडक र पूर्वाधारको विकास नभएका कारण जान समस्या। कञ्चनपुरको भीमदत्त नगरपालिकाका किसानहरू व्यवसाय कृषि पेसातर्फ आकर्षित। कृषि ज्ञान केन्द्रको सहयोग पाएपछि किसान उत्साहित। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश 1लाई फाइनलमा साबिक विजेता एपीएफ टोली 6 रनले पराजित। आजको प्रदेश समाचार सुरु गरौं प्रदेश 1 को सोलुखुम्बुमा रहेको दलित छात्रावास जीर्ण बन्दै गएको सम्बन्धी प्रसंगबाट। मर्मत र संरक्षणको अभावमा सोलुखुम्बुमा रहेको एक मात्र दलित छात्रावास जीर्ण बन्दै गएको छ। आर्थिक अवस्था कमजोर भएका दलित विद्यार्थीहरूलाई अध्ययनमा सहयोग पुर्याउन छात्रावासको व्यवस्था गरिएको थियो। तर छात्रावास निर्माण भएको झण्डै 15 वर्ष बितिसक्दा समेत छात्रावास मर्मत तथा व्यवस्थित नहुँदा जीर्ण भएर भत्किने खतरा बढेको छ।
2063 सालमा निर्माण भएको सोलुखुम्बुमा रहेको दलित छात्रावास भवन जीर्ण बन्दै गएको छ। मर्मत तथा संरक्षणमा व्यवस्थापन पक्षले चासो नदिँदा भवन जीर्ण भएर भत्कने खतरा बढेको छ। सोलु दुधकण्ठ नगरपालिका 5 सल्लेरी स्थित तत्कालीन हिमाली उत्पीडित समुदाय उत्थान मञ्च सोलुखुम्बुले सञ्चालन गरेको दलित छात्रावास अव्यवस्थित बनेको विद्यार्थीको गुनासो छ। व्यवस्थापन समितिले संरक्षणमा चासो नदिएका कारण भवन जीर्ण भएर भत्कँदै गएको र कोठाहरूमा घाँस जंगल पलाएको विद्यार्थीहरूको गुनासो छ।
अब यहाँ अहिले हेर्दाखेरि अब हामी पनि अब कन्टिन्यू यहाँ बसिरहिँदैन। अब हामी एक आउँदाखेरि निस्किने गर्दाखेरि चाहिँ धेरै समस्याहरू छन्। अब जस्तो खानेपानीको समस्या भयो हैन, शौचालयको समस्या भयो, भित्रको फोहोरहरू भयो, धेरै समस्याहरू छ। अब जस्तै यहाँ खानेपानीको समस्या के छ भन्दाखेरि पानी भनेको त्यहाँनिर फोहोर पानीहरू यताउताबाट आएको पानी जम्मा भएर त्यो पानी चाहिँ खाने गर्थ्यौँ हामी पहिला चाहिँ। अहिले पनि त्यस्तै स्थिति छ कि यो मासतिरबाट धेरै अब यहाँको बासिन्दाहरूले फोहोर फाल्ने त्यो जङ्गलमा, त्यो जङ्गलकै पानी हामीले पिउने गरेको थियौँ। अहिले पनि त्यस्तै छ समस्या।
वर्षौंदेखिको समस्या समाधानका लागि व्यवस्थापन समितिलाई आग्रह गरेको भए पनि सुनवाई नभएको विद्यार्थीको दुखेसो छ। ग्रामीण क्षेत्रबाट सदरमुकाम अध्ययनका लागि पुगेका दलित समुदायका विद्यार्थीलाई आर्थिक भार कम गर्न छात्रावास सञ्चालन गरिएको थियो। सहजीकरणका लागि बनाइएको छात्रावासमा खानेपानी लगायत समस्याका कारण विद्यार्थी थप पीडामा परेका छन्।
यहाँ अब मैले देखेको समस्या चाहिँ अलिक पानीको समस्या, बिजुली त अहिले ठिकै छ सर। यस्तोमा अब हामीलाई बस्न अलि असहज जस्तो, पानी नहुँदा अब खाना पकाउन अलि समस्या, शौचालय नि अलि समस्या भन्नुपर्ला।
15वटा कोठा, शौचालय र भान्सा कोठा रहेको छात्रावासमा हाल एक दर्जन विद्यार्थी बस्दै आएका छन्। बजेट अभावका कारण छात्रावास भवन मर्मतका लागि समस्या भएको व्यवस्थापन समितिले जनाएको छ। 40 जना विद्यार्थी क्षमता रहेको छात्रावासको भवन मर्मतका लागि सोलु दुधकण्ठ नगरपालिकालाई आग्रह गरेको व्यवस्थापन समितिले जनाएको छ। छात्रावास व्यवस्थापनमा सम्बन्धित निकायले ध्यान नदिँदा विद्यार्थीहरू महँगो रुपियाँ तिरेर अन्यत्र बस्न बाध्य भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि सोलुखुम्बुबाट दिपेन्द्र पराजुलीको रिपोर्ट।
अब लागौं लुम्बिनी प्रदेशको अर्घाखाँचीमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझीको भनाई सम्बन्धी प्रसंगतर्फ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझीले ऊर्जा क्षेत्रसँग सम्बन्धित एमसीसी परियोजना परिमार्जन सहित लागू गर्नुपर्ने बताउनु भएको छ। प्रेस संगठन नेपालले अर्घाखाँचीमा गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री रायमाझीले एमसीसी परियोजनामा हित विपरीतका मुद्दा हटाएर एमसीसी लागू गर्दा नेपाललाई फाइदा पुग्ने दावी गर्नुभयो। फरक प्रसंगमा बोल्दै मन्त्री रायमाझीले ओली सरकारले ताजा जनादेशमा जाने गरेको निर्णय अग्रगामी कदम रहेको बताउनुभयो। देशलाई अस्थिरता र अराजकताबाट जोगाउन प्रधानमन्त्री ओलीले चालेको कदम र निर्णय संविधान सम्मत रहेको मन्त्री रायमाझीको भनाइ थियो।
देशमा अराजकता पैदा गरेर देशलाई सिस्टमै खतम गर्ने जो हामीले सयौं वर्षदेखि लडेर ल्याएको जो सङ्घीय गणतन्त्र त्यसलाई नै ध्वस्त पार्ने दिशातिर अगाडि बढिसकेपछि वास्तवमा त्यो सिस्टमलाई बचाउनको लागि देशलाई अराजकता र अस्थिरताबाट बचाउनको लागि वास्तवमा चाहिँ संसद विघटन गरेर भए नयाँ जनादेशमा जानु यो सिस्टमलाई बचाउने कुरा हो। यो असंवैधानिक छैन।
प्रचण्ड माधव समूहले पार्टीभित्र डढेलो लगाउने काम गरेको भन्दै मन्त्री रायमाझीले उनीहरूको अस्तित्व समाप्त भइसकेको बताउनुभयो। मन्त्री रायमाझीले ऊर्जा क्षेत्रमा नेपालले ठूलो फड्को मारिसकेको दावी समेत गर्नुभएको छ। अहिले विद्युत नपुगेर लोडसेडिङ गर्ने अवस्था नरहेको मन्त्री रायमाझीको भनाइ छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको दाङको छिल्लीकोटमा भ्यू टावर निर्माणपछि आन्तरिक पर्यटकको चहल पहल बढेको सम्बन्धी प्रसंगतर्फ। दाङको तुलसीपुर उपमहानगरपालिका 19 स्थित छिल्लीकोटमा पछिल्लो समय आन्तरिक पर्यटकको चहल पहल बढ्दै गएको छ। नेपालको 22-24 राज्यको ऐतिहासिक र धार्मिक आस्था रहेका कारण प्रसिद्ध रहेको छिल्लीकोटमा भ्यू टावर निर्माण भएसँगै आन्तरिक पर्यटकहरूको चहल पहल बढेको हो। तर अग्लो डाँडामा भ्यू टावर निर्माण गर्ने लगानी विकास निर्माणमा गर्नुपर्ने आम सर्वसाधारणको बुझाइ छ।
तुलसीपुर उपमहानगरपालिकाको विकट क्षेत्रका रूपमा रहेका कारण पनि छिल्लीकोट खासै चर्चामा आउन सकेको छैन। पछिल्लो समय भ्यू टावर लगायत अन्य संरचनाहरू निर्माण भएसँगै छिल्लीकोट चर्चामा आउँदै गएको छ। छिल्लीकोटको मुख्य आकर्षण केन्द्र भनेको एक छेउको टापुमा कालिका र अर्को टापुमा मालिका भगवतीको मन्दिर रहनु हो। भ्यू टावर निर्माण भएसँगै छिल्लीकोट भ्रमण गर्नेको संख्या बढेको छ। छिल्लीकोटको टापुबाट दाङ उपत्यका लगायत पहाडी जिल्लाको हिमशृङ्खला राम्रोसँग अवलोकन गर्न सकिन्छ।
पहिले त अब खास केही पनि थिएन, अहिले केही क्रमिक रूपले केही विकास हुँदै गइरहेको छ छिलिकोटलाई। अब पहिले यहाँ चाहिँ केही पनि थिएन, अहिले चाहिँ नि हवन कुण्ड, अब यो मालिकाको यिनी यो चाहिँ अब रेलिङहरू, कुर्सीहरू लगायतका यिनी सब सम्पूर्ण चिज बनाएका छौँ। अझै बनाउन धेरै छ बाँकी र राज्यको आँखो लाग्छ छिलिकोटलाई। अब धेरै चाहिँ बन्छ छिलिकोट, केही हुन्छ भने पहिलेको भन्दा क्रमिक रूपले विकास हुँदै गइरहेको छ।
भौगोलिक रूपमा विकट भए पनि धार्मिक आस्थासँगै दाङ उपत्यका अवलोकनका लागि पनि छिल्लीकोटमा आन्तरिक पर्यटक पुग्ने गरेका छन्। तर छिल्लीकोट पुग्न सुविधा सम्पन्न सडक र पूर्वाधारको विकाससँगै सरसफाइमा स्थानीय सरकारले ध्यान दिनुपर्ने आन्तरिक पर्यटकको सुझाव छ।
एकदम राम्रो छ भन्ने सुनिरहेको थियौँ, अनि त्यसपछि आउँदाखेरि एकदमै ठिक लाग्यो, राम्रो रहेछ।
के छ, कस्तो लाग्यो? सबै ठाउँ हेरिसक्नुभयो?
हजुर, एकदम जताततै देखिँदो रहेछ, एकदमै राम्रो छ। सिलिकोटमा आइसकेपछि जताकतै देखिन्छ दाङ, अनि दाङ हेर्न रहेछ, पहाडहरू पनि एकदम देखिन्छ। एकदम बाटो यहीँसम्म भइदिएको भए राम्रो हुन्थ्यो, अनि सरसफाइ पनि एकदम अलि धेरै भइदिएको भएपछि झन् राम्रो हुन्थ्यो।
छिल्लीकोट भनेर त धेरै पटक सुनिसकेको थिएँ, तर पनि म चाहिँ आएको थिएन है, फर्स्टचोटि आएको। साथीहरू भन्दै थियो जताततै देखिन्छ, दाङ उपत्यका देखिन्छ, पहाडहरू देखिन्छ भन्दै थियो, त्यही भएर आएको। तर आउँदा रमाइलो भयो हामीलाई चाहिँ। भन्न त हिँड्दै जानुपर्छ, गाह्रो हुन्छ भन्नुहुन्थ्यो, तर पनि हामी गाडी रिजर्भ गरेर आएको, त्यही भएर रमाइलो भयो। साथीहरू पनि धेरै छन्। अरू त सबै ठिक छ, यति बाटोमा सुधार ल्याइदिनुहोस् अनि सरसफाइमा अलिक धेरै, त्यति हो।
छिल्लीकोटमा तत्कालीन राजाहरूले प्रयोग गरेको सामानहरू लगायत टुणीहेल, इन्द्रचोक लगायत ठाउँ भएकाले पनि महत्त्वपूर्ण मानिने स्थानीयको भनाइ छ। यता तुलसीपुर उपमहानगरपालिकाले भने उपमहानगरभित्रका पर्यटकीय स्थलहरूको सूची तयार गरी संरक्षण र सम्वर्धनका लागि योजना बनाएको जनाएको छ।
उपमहानगरपालिकालाई नै पर्यटन गन्तव्यका रूपमा विकास गर्ने गर्न सबै पर्यटकीय गन्तव्यहरूको सूची तयार गर्ने, त्यसको आकर्षण वृद्धिका लागि पूर्वाधार निर्माण गर्ने, ती गन्तव्यहरूमा होमस्टेहरू बनाउने कामलाई अघि बढाएका छौँ र छिल्लीकोटमा हामीले होमस्टेको सुरुवात गरेका छौँ। त्यहाँको अरू पर्यटन पूर्वाधार विकासलाई जोडेर केबुल कार सञ्चालनका निम्ति हामीले सम्भाव्यता अध्ययन गरेर लगानीकर्ताहरूसँग हामीले छलफल अघि बढाएका छौँ।
छिल्लीकोट लगायत दाङका पर्यटकीय सम्भावना बोकेका क्षेत्रको संरक्षण र सम्वर्धन गरी प्रचार प्रसार गर्न सके अवलोकनका लागि पर्यटकको संख्या बढ्ने देखिन्छ। तर अग्लो डाँडामा भ्यू टावर निर्माण गर्ने बजेटले त्यहाँ पुग्ने सडक स्तरोन्नति गरी आवागमनमा सहज हुने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अबको पालोमा सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा किसानहरू व्यावसायिक कृषि पेसातर्फ आकर्षित भएको सम्बन्धी प्रसंग जोड्दैछौँ। कञ्चनपुरको भीमदत्त नगरपालिकाका किसानहरू कृषि पेसातर्फ आकर्षित भएका छन्। कृषि ज्ञान केन्द्रको सहयोग पाएपछि स्थानीय किसानहरू व्यावसायिक कृषि पेसातर्फ आकर्षित भएका हुन्। किसानहरूले बेमौसमी तरकारी खेतीका लागि प्लास्टिकका टनेल निर्माण गरी तरकारी खेती गर्न थालेका छन्।
भीमदत्त नगरपालिका 9 स्थित खल्ला मछेटीका स्थानीयहरू व्यावसायिक रूपमा तरकारी खेती गर्न थालेका छन्। आर्थिक रूपमा कमजोर भएका स्थानीयहरूलाई आर्थिक सबलका लागि कृषि ज्ञान केन्द्रको सहयोगमा व्यावसायिक बनाउन थालिएको हो। तरकारी खेतीका लागि हाल प्लास्टिकका टनेल निर्माण गरिएको छ। विपन्न समुदायका परिवारलाई आर्थिक स्तरमा माथि उठाउन कृषि पेसामा संलग्न बनाइएको छ।
कञ्चनपुरको विकट क्षेत्र हो यो। वार्ड नम्बर 9 भनेपछि लास्टै खल्लामुसेट्टी भन्ने लास्टै क्षेत्र हो यो। अहिले उसरी राज्यले दिए पनि बाटो घाटो टावर सावर दिया छ। यहाँ पनि अब यहाँ नेपालको जनता बस्छन् भन्ने राज्यलाई थाहा भइसकेको छ। अझ पनि आश कृषि ज्ञान केन्द्रलाई आशा राखेकी छु। अहिले हामीले माग गरेर समूहबाट माग गरेर टनेलको यति 45वटा टनेल बनिसकेको छ। टनेलको माग गरेर सबैलाई हामी यहाँको कसैलाई बिहान काम गरेर बेलुका खानालाई पुग्दैन, त्यस मान्छेले 2-4 रुपियाँ कमाएर सागसब्जी बेचेर पनि आय स्रोत गरेर खान्छन्।
विकट क्षेत्र भएका कारण विद्युत लाइन सुचारू नहुँदा त्यस क्षेत्रका बासिन्दा कुटानी पिसानीका लागि समेत टाढा जानुपर्ने बाध्यता रहेको छ। आमदानी नहुँदा त्यस क्षेत्रका स्थानीयहरू भारतमा गएर ज्याला मजदुरी गर्दै आएका छन्। आर्थिक आमदानी नभएका कारण जीविकोपार्जन गर्न धौ धौ परिरहेका बेला कृषि ज्ञान केन्द्रले तरकारी खेतीका लागि सहयोग गरेको भन्दै स्थानीय खुसी भएका छन्।
यो हामीलाई त धेरै खुसी लाग्यो। यो बनाएको छ, यो तमार प्रसाद दिया, यो बनायो, यहीमा है साग तरकारी कङ्कडा केही भए पनि खाउँला बेच्ला, थोडा 2 रुपियाँ आम्दानी होला भन्ने हम गरिब मान्छेलाई धेरै आशा भयो सर। हालिबर किन्ने उही थिएन हामीलाई, पैसा हालिबर किन्ने कहाँ सकन्थ्यो अरे। पारी लकडाउन भयो, अहिले अब नुनसित खाना खाना कति उयो भइरहेछ। अहिले हामीलाई अब आशा आयो कि हम करेला साग खाउँला, यो बनाउँला, थोडा बेच्ला, आम्दानी हल्ला भन्ने हिसाबले मैले बनाएको छु। यी राम्रो राम्रोसँग बनाउला, हजुरले दिया धेरै धन्यवाद छ हजुरलाई, हामीलाई गरिब मान्छेलाई तक दिया धेरै राम्रो अरे।
कृषि ज्ञान केन्द्र कञ्चनपुरले पहिलो चरणमा समूह मार्फत 45वटा पोली हाउस निर्माण गरिदिएको हो। कृषकले पोली हाउसमा हाल करेला, भान्टा, काँक्रा, फर्सी लगायत तरकारी खेतीको तयारी गरेका छन्। सुदूरपश्चिम प्रदेश कृषि मन्त्रालयको सहयोग अन्तर्गत पहिलो चरणमा 2,50,000 रकम बराबरका पोली हाउस निर्माण गरिएको ज्ञान केन्द्रले जनाएको छ।
यसमा करिब तपाईँको 2-2.5 लाख होला। 2.5 लाखको 45वटा चाहिँ यिनीहरूले सबै समूह र सहकारीमा बनाए जस्तो लाग्यो मलाई। हेरेँ उताबाट आउँदा हेर्दाखेरि उहाँहरूले भित्र तरकारी पनि किन्ने हो, बिउ पनि किन्ने हो त्यो समूह मार्फत। त्यहाँबाट जाली लगाउने अनि स्प्रे किन्ने, औषधि किन्ने उहाँहरूले त्यही पैसामा गर्ने हो।
सुगम नगरपालिकाको दुर्गम क्षेत्रका रूपमा रहेको उक्त क्षेत्रका बासिन्दाको जीवन स्तर माथि उठाउन सरकारले विकास निर्माणको योजना बनाउन पनि जरुरी छ। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
अब अन्तमा लुम्बिनी प्रदेशको दाङमा सञ्चालित प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटको उपाधि प्रदेश 1ले लिएको सम्बन्धी प्रसंग जोड्दैछौँ। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश 1ले उचालेको छ। दाङमा आइतबार भएको फाइनलमा साबिकको विजेता समेत रहेको विभागीय टोली एपीएफलाई 6 रनले पराजित गर्दै प्रदेश 1ले पहिलो पटक उपाधि उचालेको हो। प्रदेश 1ले दिएको 106 रनको लक्ष्य पछ्याएको एपीएफले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 79 रन मात्र बनाउन सक्यो। एपीएफका लागि ममता चौधारीले सर्वाधिक 34 रनको योगदान दिइन् भने करुणा भण्डारीले अविजित रहँदै 26 रन बनाइन्। यस्तै ओपनर ब्याटरले 14 रनको योगदान दिँदा अन्य खेलाडीले उल्लेख्य योगदान गर्न नसक्दा जितको नजिक पुगेको एपीएफ निराश हुन पुग्यो। बलिङतर्फ प्रदेश 1 का लागि कप्तान रुबिना छेत्री र अलिसा खडियाले 2-2 विकेट लिए भने संगीता राईले 1 विकेट लिइन्। त्यसअघि लमई क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित 20 ओभरमा पुरै खेल्दै मात्र 4 विकेट गुमाएर 105 रन बनाएको थियो। ओपनर ब्याट्सद्वय अप्सरी बेगम र कप्तान रुबिना छेत्रीले शानदार सुरुवात दिलाएका थिए। दुवैले 58 रनको ओपनिङ साझेदारी गरेका थिए। 12.4 ओभरमा पहिलो विकेटका रूपमा आउट हुन पुगेकी रुबिनाले 32 बलको सामना गर्दै 18 रनको योगदान दिएकी थिइन्। आक्रामक शैलीमा ब्याटिङ गर्न रुचाउने अप्सरीले 45 रनको सामना गर्दै 5 चौका सहित 34 रनको योगदान दिएकी छन्। काजल श्रेष्ठले अभिजित रहँदै 29 रन बनाइन्। यस्तै रोमा थापाले 3 रन, निशा शाहले 5 बनाउँदा सङ्गीता राई 3 विकेट लिइन् भने करुणा भण्डारीले 1 विकेट लिएकी थिइन्। उपाधिसँगै प्रदेश 1ले नगद 5 लाख प्राप्त गर्दा उपविजेता बनेको एपीएफले 3 लाख प्राप्त गरेको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मर्मत र संरक्षणको अभावमा सोलुखुम्बुमा रहेको दलित छात्रावास जीर्ण बन्दै भत्कने खतरा बढेपछि विद्यार्थी जोखिममा। भ्यू टावर निर्माण भएसँगै दाङको छिल्लीकोटमा आन्तरिक पर्यटकको चहल पहल बढ्यो। सुविधा सम्पन्न सडक र पूर्वाधारको विकास नभएका कारण जान समस्या। कञ्चनपुरको भीमदत्त नगरपालिकाका किसानहरू व्यवसाय कृषि पेसातर्फ आकर्षित। कृषि ज्ञान केन्द्रको सहयोग पाएपछि किसान उत्साहित। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश 1लाई फाइनलमा साबिक विजेता एपीएफ टोली 6 रनले पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।